मिरर सिरर सबै हालेर।
होल्डिङ गरेस् क्या मिरर नि।
मिटर यो त झिक्छु कि म त्यहाँ आउँदा।
मिरर के हुन जानु लागेको र बहिनी?
भाउजूले खोजिदिनु जानु लाग्यो क्या। भाउजूले सबै उस्तै भएर बाख्रा पनि पुगिन्छ होला।
भाउजूलाई? को भाउजू?
अलिक जस्तो अलिक म भन्छु हामी।
अहिले जान्छ नि बाग्लुङ यहाँनिर सफललाई लिएर
तैँले आउँछ त्यसरी जाऊँ।
अँ।
जाऊँ ल। ल है गाइजहरू, हाम्रो चाहिँ यात्रा सुरु आज बेनी टकाउनुको हुन्छ है गाइजहरू। अगाडि मालदाइ छ, म र प्रदीप भाइ छौँ होइन। आजको भिडियोको सुरुवात नै यहीँबाट गरिदिउँ। सो हे गाइज, हेलो नमस्ते, फेरि पनि welcome back to my another new video. So सबैजना सञ्चारमै हुनुहुन्छ होला र म पनि सञ्चारमै छु गाइजहरू। त्यो हेरौँ न भ्यू कस्तो दामी गरेर हेरौँ न। यतातिरको हिमालमा चाहिँ कुहिरो लाख होइन, यतातिरको हिमालमा फेरि एन्टी लाइट परेको घामको, त्यही भएर अलिक देखेन। आमा दसैँ भाइब हानिराख है, मजा आयो यार।
बोली हो माछा बुझी त हराम अग्लो भन्ने यो हिमाल देखेर देखेको त्यसले के हो र
कहाँ माछा पुच्छे अग्लो हुन्छ यार। तर यताको हिमालमा भन्दा यतातिरको धौलागिरीदेखि यताको हिमालमा हिउँ रहेछ होइन मलाई।
यताको
अँ सब खुल्यो भने त आहा यस्तो मिठो देखेँ।
गुरुले त भन्छ क्या त यो हिमाललाई।
गुर्जा हिमाल त यतै त हो नि, धौलागिरी हिमाल यो भइहाल्यो, यतातिर गुर्जा हिमाल। त्यो गाइजहरू तपाईँहरू पनि दसैँमा अब भ्यू हेर्न, हिमालको भ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ बेलढुङ्गाको भ्यू पोइन्टबाट मिठो मिठो भ्यू हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ बेलढुङ्गालाई भिजिट गर्नुभएको छैन भने भिजिट गर्नु होला भन्न चाहन्छु म चाहिँ। बा यो भ्यूले मारेको छैन र केटा, स्वर्ग जस्तो छैन त्यो हाम्रो गाउँ, के एउटा स्वर्गको एउटा टुक्रा जस्तो छैन त्यो हाम्रो गाउँ केटा। हेरौँ न, आमामामामामामा सही हो सही हो, दसैँ भाइब्स दसैँ भाइब्स हानिरह गाउँठाउँमा। मौसमहरू खुल्दै गएको केटा हो, आम्बो सही हो। जस बिहान उठ्नुको उसै छुट्टी खायो कि मजै छुट्टी खायो कि केटा यार। 2-4 दिन भयो केटा बिहान बिहान उठ्न लाग्यो। जे होस् मस्त फ्रेस फ्रेस भइने रहेछ यार बिहान उठेपछि यार। अरू बेला त 10-11 बजे 12 बजे उठ्ने केटा, ह्याङ हुन्छ टाउकै घुमाउने। ठ्याट आमामा ल केटा तिमीहरू पनि 12-1 बजी उठ्छौ भने बिहान बिहान उठेर यसो भ्यू हेर्ने गर केटा यार, फ्रेस चिसो हावा खाने सही देखियो कि हेरौँ न। आमामामा गाउँठाउँहरू है, आहा क्लिन छ गर यार। लगाइ है ल हुन्छ। कहाँ हो जेन्जीहरू भन्दै हुनुहुन्छ। जस रमाइलो हो कि जस रमाइलो हुन्छ गाउँठाउँतिर, आफ्नो गाउँको मान्छेहरूसँग भेट हुँदा पनि केटा हो सही हो। उडाइदिने हो बाम्बुले। ल सही मजा आएको यार बिहानको भ्यूमा राइड गर्न यार। यस्तो पानी नहालौँ धेरै, अहिले फेरि प्रदीप भाइ फेरि उहाँ उस के अरे टक्क इन्टरभ्यू दिनु जाँदै हो नि त फेरि। अहिले फेरि फोरै फोहोर होला र फेरि फेरि बजार गएर नुहाउनु पर्ने भयो भने तनाव हुन्छ होइन। हामीलाई चाहिँ 10 बजे उहीँ बजार पुग्नु छ, 10 बजे होइन 9 बजेभित्र। हामीलाई चाहिँ यहीँ 7 बजिसकेको छ केटा हो। अब हेरौँ पुगिन्छ कि पुगिन्न। हामी चाहिँ अब बेनी गएर बेनीबाट फेरि बागलुङतिर जानुपर्ने हुन्छ। यस्तै छ केटा बाटो चाहिँ दामी चक्की क्वालिटीको। धौलागिरी हिमाल त क्लिन खुलियो क्या आज, गुर्जा हिमाल र धौलागिरी हिमाल त केटा हेर। यता बरु यतातिरको हिमाल माछापुच्छेहरू औ के के केहरू चाहिँ घामको एन्टी लाइट परेर त्यस्तो राम्रो देखियो होइन, उताको त घाम ठ्याक्क परेर तल्की हट्न नि होइन। सही हो, मस्त मजा आएको यार आज चाहिँ। जे होस् हामीलाई भनौँ न अब यस्तो गरेर राइड गर्न पाउँदा, राइड नि के भन्नु हिँड्न पाउँदा के, बिहानको भ्यूमा हिँड्न पाउँदा मजा आएको गाइजहरू। त्यो तपाईँहरूलाई भ्यू के कस्तो लाग्यो हाम्रो गाउँठाउँको त्यो कमेन्टमा भन्न नबिर्सिनु होला होइन। हामी चाहिँ अब बजार झर्ने हो, बेनी बजार, डाउनहिल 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 छ कि। अब यहाँबाट हेरौँ न फेरि हिमाल वाउ छ कि, ए हेरौँ न अगाडि घरहरू गाउँहरू हेर्ने, हेरौँ न हिमाल वाउ छैन त बा। सही हो सही हो। मालदाले चाहिँ रप्पु हानेको हानेछ, हामी चाहिँ बिच्चा बिच्चाको सिनेमेटिक क्लिप ल्याउँदै ल्याउँदै हिँडेको भएर हुनाले चाहिँ मालदाले चाहिँ हामीलाई पुइयाँ जितिसकेको छ केटा होइन। नडुकुर्ने भनौँ फेरि अब दुईजना हिँडेपछि छारेपछि अब डुकुर्नै पऱ्यो केटा। अब के गर्नु त अनि यस्तै छ। घामको एन्टी लाइट परेर क्यामेरामा चाहिँ के कस्तो आयो त्यो चाहिँ थाहा भएन होइन। ए भर्खर यताको हिमाल नि दामी देखियो, ए यहाँबाट हो नि हेरौँ त। आमामामा यो नि ल झर्टो झरेरै दिनुपर्छ यहाँ त। हैट कस्तो भयो, मजै आयो, बवाल भयो। हेरौँ त भ्यू, आमामा चक्की क्वालिटीमा लगाइछ।
चल्ला उठ्छ है, चल्लाखेरि मोर्ला फेरि दसैँको बेलामा फेरि दशा लाग्ला फेरि हामीलाई। ए एउटा चल्ला मार्ने भन्ने नि केटा कम हुन्छ त केटा। कस्तो हुन्छ भन्दाखेरि एउटा चल्ला माऱ्यो भने 1000 2000 त त्यहीँ घाटा लगाइहाल्यो त। अनि यहाँ दसैँ यहाँ सपिङ गर्ने पैसा आएन छोरोसँग, आम्फुली 1000 2000 तिर्नु पऱ्यो भने के बाइक बेच्नुपर्छ केटा, बाइक। त्यही भएर केटा हो चल्ला कुखुराहरू भएको ठाउँमा सन्छ सन्छ, त्यही भएर बिस्तारै हिँड्नुपर्ने हुन्छ है त केटा हो। हामी चाहिँ यति बेला हाम्रै आफ्नै गाउँठाउँको डाराखानी भन्ने ठाउँमा छौँ गाइजहरू होइन। खै त नि मालदाइ त कतै देखिन्न त पुइया भनेको त्यो दामी रमाइलो छ केटा हाम्रो गाउँठाउँको बाटो। एक्सट्रिम अफरोड हान्नको लागि त खोक्का छ हाम्रो गाउँको बाटो होइन। तपाईँहरूलाई अब यस्तै अफरोड राइड हान्न मन छ भने चाहिँ बेनी बागलुङ हुनुहुन्छ भने चाहिँ हाम्रो गाउँको बाटोलाई भिजिट गर्न सक्नुहुन्छ, किनभने चाहिँ ठाउँ पनि खोक्का के वाउ छ, लभली छ होइन। तपाईँहरू बेलढुङ्गाको टपमा पुग्नुभयो भने भ्यू खोक्का खोक्का देख्न पाउनुहुन्छ होइन। अब यस्तो बाटोहरूको फेरि बाटोहरू फेरि यस्तो एक्सट्रिम पाउन सक्नुहुन्छ, त्यही माथि गाउँहरू फुल्ली लोकल भाइब पाउन सक्नुहुन्छ हाम्रो भकिमली गाउँमा होइन गाइजहरू तपाईँहरूले। त्यही भएर तपाईँहरू चाहिँ भकिमली गाउँलाई भिजिट गर्नुभएको छैन भने एकचोटि भिजिट गर्नु होला। यस होस् खोक्का छ भनौँ न होइन, दामी छ भनौँ न। त्यही हो, फेरि आफ्नो गाउँ दामी भने भन्नु केटा, आऊ केटा आऊ अनि थाहा हुन्छ कतिको दामी हो भनेर होइन। प्रदीप भाइ खोक्का छैन र हाम्रो गाउँ बबाल छ नि होइन।
ए हेभेनको लास्टमा छुटेको एउटा पिस हो नि।
अनि यो भनेको एउटा स्वर्गको एउटा सानो टुक्रा जस्तो हो कि केटा यो हाम्रो गाउँठाउँ नि। अब यहाँबाट कडा, यहाँबाट डिलै दिल गइदिउँ है, सर गइदिउँ हेर त केटा। जरा वहीँ टुप्पा हाम्रो घर टुप्पैमा पर्छ केटा, माथि टपमै लेकमै पर्छ होइन। लेकबाट मलाई झर्ने बेला त अनि तलै उहीँ तल खोलामा डुडी खोला नपुग्ने बेला त अनि यस्तै हिमालको भ्यू हेर्न पाइन्छ है केटा। हेरौँ न अघि मिठो छैन त हिमालको भ्यू। सरर कुडियाएको छ छोरोहरू मस्त पारामा। डाउन हिल हो कि केटा, ओह्रालोमा चाहिँ हामी चाहिँ मस्त हानिदिने हो त डाउन हिल नि। खोका खोका फेरि उता गाडी आइदिएला तनाव होला। अब गाउँको बाटो आयो फेरि उता गाडी आइदियो भने हामी यस्तो रप्पु हिँडेको होला, किनकि वान वे हुन्छ नि बाटो सिटीमिटी धेरै ठाउँमा, कोही कोही ठाउँमा मात्रै डबल गाडी छिर्न मिल्ने, नत्र भने एउटा गाडी छिर्न मिल्छ। त्यही भएर आफ्नै पारामा आएको हुन्छ गाडीहरू, त्यस्तोमा फेरि तनाव हुन्छ कि चुप्पा खान जाने सम्भावना बढी हुन्छ। एच एच अनि वा हेरौँ न हिमालको भ्यू त, हेरौँ त कस्तो कस्तो लुक्सबाट हेर्ने हो कि केटा हिमालको भ्यू।
अनि बजारको यमराज भन्ने त्यही गाडी हो।
आमामामामा थैत मारेको छ भ्यूले त केटा। ल स्वर्गै जस्तो ठाउँ हो क्या केटा। फेरि भन्छ भने फेरि भाङ्गोको बुढा हिम्मै छ यी। आमामामा केटा हो, हेर त केटा हिमालको भ्यू ओके छ त। अनि ओके एक घुम्टी नाग्यो फेरि यता हिमाल हेर्न पाइन्छ त अनि केटा, यस्तो छ कि हिमालको भ्यू त ओके छ। फेरि अब फेरि सुन्तला पाइने सिजनमा फेरि यो राखु गाउँमा सुन्तला फेरि यस्तो राम्रो पाइन्छ केटा हो। यो सारा चाहिँ राखु गाउँ भइहाल्यो, यो दामी खोक्का छ त। अनि दसैँ लाग्यो दसैँ केटा हो, गाउँठाउँमा दसैँ रोड सफा गर्दै गयो डोजरले। यस्तो डोजर हेर्न केटा त्यहाँ कम मजा आउनु त अहिले झिझो लाग्छ यो डोजर देख्दै है। जान्छ होला मलाई दिलतिरबाट त होइन, यताबाट जान्छ होला। डरो झुइका त्यो डोजर त केटा यार, रोड सफा हुँदैछ केटा हो। हेरौँ त आइसायो दामी ल बाटो सफा हुँदै रहेछ है त। दसैँ लाग्यो है, दसैँ लाग्यो केटा हो, दसैँ लाग्यो गाउँठाउँमा दसैँ, रोड सफा हुँदैछ, रोड सफा हुँदैछ केटा हो। यस्तो छ गाउँठाउँको भाइब्स, दसैँ भाइब्स होइन। अब चाहिँ हामी तल हल्ले गौरा भन्ने ठाउँमा आइसकेको छौँ यति बेला। कस्तो छ भन्दाखेरि यहाँको बाटो हेर्नुपर्ने हुन्छ है त। अब सबभन्दा रिक्स बाटो भनेको यहीँ तलतिर हो कि, यहाँ तलतिर हो। कस्तो छ त नि हेरौँ न त आज हाम्रो गाउँठाउँको। तर सफा गर्ने होला होइन आज त पऱ्यो भाइ।
के गरे अस्ति धुस थियो बाटो।
क्या लास्टै अप्ठ्यारो होइन यहाँ त, लास्ट औडा अप्ठ्यारो हो कि यहाँको बाटो चाहिँ।
जति माने
ध्वस्त खाएको बाटो त होइन। बाफ्रे बाफ्रे बाफ्रे
बिजय गऱ्यो भने त्यो बाटो उस्तै हुन्छ।
पिस बनायो नि भयो, एक दुई दिनमा भड्काएर लैदिन्छ पिस सिस। यस्तो हट अनि थारै ओह्रालो, त्यही माथि गग्रेटा गग्रेटा अहिले अलिअलि सम्म आइदिएछ नि यहाँ त होइन, नत्र त्यहाँ ढुस्स थियो नि केटा। गाह्रो गाह्रो गाह्रो। मालदाईलाई चाहिँ हामीले ओटी हानेकै छैनौँ, किनभने चाहिँ मालदाईसँग पछि पछि हिँड्नु नै मजै छुट्टै हुन्छ नि। उको है झोसिन गइन्छ ट्यार ओह्रालो ट्यार। यस्तो हट हाने हेरौँ त्यहाँको लुक्स कस्तो छ, पहाडै पहाड। आम्बो यो घुम्ती पहिला सुरु सुरुमा मलाई यस्तो अप्ठ्यारो लाग्थ्यो यार कटिङ हान्न कि, न तलबाट एउटा कटिङ हान्न सजिलो हुन्थ्यो, न उकालोबाट ओह्रालो जाँदा कटिङ हान्न सजिलो हुन्थ्यो कि, डेन्जर अप्ठ्यारो हुने कि। थारै ओह्रालो हेर त यहाँ पहाड कस्तो छ केटा, दामी पारामा हिँडिहाल्यौँ भनेको। ओए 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 हेरौँ त यहाँ ब्रेकले थाम्न थामेको चिकन ढुक्क हिँड्यो मालदाई नि। राइडर प्रोम्याक्स हो कि मालदाई चाहिँ, पुइया हान्छ यहाँ डबल लोड भएर हो, सिङ्गल हुनुपर्छ यसले पागल हानिदिन्छ यसले, बौला हो बौला। मेरै साथी हो त अनि पागल हुनु परेन, मेरै साथी कि मेरो बचपनदेखिको साथी हो नि त मालदाई, त्यही भएर पागलपन्थी देखाइदिन्छौँ कि हामीले चाहिँ गाइजहरू। ए यहाँ त खड्डल र खुडुल पारेको हट यार। ढुक्क सही हो सही हो। यस्तो टाइट समात्नुपर्छ कि यस्तो बेलामा ह्यान्डल चाहिँ जति सक्दो टाइट हो कि, यस्तो सोलो रेस हान्ने नि हुन्छ कि यस्तो गरेर केटा ढुङ्गामा अट्किन्छ यार, झन् टक्कै सोलो रेस हानिदिउँ भनेको त सफा त गरेको रहेछ गर्न त। एउटा एकचोटि फेरि पानी आउनुपर्छ, यो सब हल्ला धुलो लैदिन्छ गरेर फेरि होइन होइन
जान्छ अब
फेरि उस्तै हुन्छ क्या, सम्म मट्टी बनाएको होइन, फेरि पानी आउनुपर्छ, ध्वस्त हुन्छ। लगाइछ हामी चाहिँ अब बेनी बजारको नजिक नजिक आइसकेको छौँ, त्यही हो।
कति
यस्तो त नि रेस खेल्थ्यो नि अगाडिको वान एट्टीसँग, उयो वान एट्टीसँग रेस हान्थ्यौँ न त वान एट्टीसँग होइन। यो हेरिरहेको थियो मान्छेले नि होइन, यो मान्छेलाई कसरी ओटी हान्ने म हानिदिन्छु यस्तो यस्तो आफूले राइड गर्ने भनेको यस्तो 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 राइड गर्ने भनेको के हो?
पागल बुझाइ गर्छ यहाँ।
ज्याक्कै हान्छ न त मस्त मजा आयो यार। झन् त वान एट्टी बाटोमा चाहिँ दाइ भेटेर मजा आएको यार। दाइकै पछि फलोमा बोक्छ होइन, त्यस्तो बेलामा फलो आइहाल्छ सही हो। आम्बो मजा आयो गाइसहरू होइन। यहाँबाट फेरि हिमालको भ्यू देखिन्छ कि देखिन्न। हामी त्यति बेला रत्नेचौर भन्ने ठाउँमा आइसक्यो केटा। अब त हामी केही समयमा बागलुङ बजार पनि पुगिन्छ होइन। रत्नेचौरको भ्यू चाहिँ यस्तो छ केटा। ऊ रत्नेचौर बजार चाहिँ यही हो। खाने सिस्टमले आम्बो यहाँबाट नि हिमालको भ्यू चाहिँ मिठो देखिन्छ कि केटा। हामी चाहिँ अब मालदाईलाई कुर्छौँ है। ऊ यस्तो छ हिमालको भ्यू। हामी अघि अघि हिँड्यौँ न होइन, यो सही हो होइन। आकाश नै कस्तो निलो गरेको छ क्या, मजा आउने भयो यार। आज सब आकाश फेरि खुल्ला गरेर कस्तो क्लिन देखिएको छ यार। दामी। अब यही अघि हो रत्नेचौरमा हो चेकिङ हुने, अनि कुरुलेमा हो। हेरौँ अब छ कि छैन, अब त्यो देखिजाएका हुनसक्छ क्या कुरुलेमा चाहिँ चेकिङ, यहाँ नभए पनि कुरुलेमा चाहिँ चेकिङ हुनसक्छ। दसैँ लाखान त दसैँ केटा, दसैँमा त फेरि मामाहरूले च्याप च्याप हुने, च्याप च्याप। दामी। यहाँ हेर्नुपर्ने हुन्छ है त। यहाँ हो चेकिङ। ल यहाँ चाहिँ छैन चेकिङ लगेर आओ। यहाँबाट चाहिँ कति हो अब हुने भनेको कहाँ हो त भन्दाखेरि कुरुलेमा हो। ल यहाँ चाहिँ चेकिङ रहन्छ केटा हो, मामाहरू नि हुनुहुन्न रहन्छ। यहाँ तलतिर सल्लाहघारी भन्ने हो कि सल्लाहघारीमा हुनसक्छ कि केटा हो। अब यहाँको सही हरियाली फाँट हेरिदिउँ न गाइजहरू, हेरौँ त। आमामामामामा कस्तो मिठो है हरियाली फाँट, हेर्नु त, यस्तो दामी छ हेरौँ त फाँट। आमामामामा धानबारी केटा हेर त कस्तो सही हो। मालदाइ र म छौँ यति बेला चाहिँ केटा हो। अनि टक्क लगाएर हामीले चाहिँ प्रदीप भाइलाई नि उसको काम भएको ठाउँमा छोडिदिउँ र भाउजूलाई नि हामीले भाउजू गाउँ जाने बाटोमा गाडी लाग्ने ठाउँमा लगेर छोडिसकेको छौँ होइन। त्यही हो, भिडियो पनि लामो भयो जस्तो लाग्यो मलाई आज। टक्क लगाएर भिडियोलाई म आज यतै एन्ड गर्छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो त्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यदि मेरो भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई म भिडियो यही एन्ड गर्छु है। त्यो टक्क लगाएर see you next vlog, bye bye केटा हो।